झापाको दमकमा सर्पदंश रोकथाम सम्बन्धी जनचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। Rotary Club of Kathmandu Mid Town र नेपाल रेडक्रस सोसाइटीको आयोजना तथा रोटरी क्लब अफ दमक र रोट्र्याक्ट क्लबको संयोजन तथा सहयोगमा दमक स्थित नेपाल रेडक्रस सोसाइटी उपशाखा दमकको सभाहलमा कार्यक्रम सम्पन्न भएको हो। वर्षातको समयमा सर्पदंशका घटनाहरू धेरै हुने गर्दछन्, जसका कारण वर्षेनी हजारौंको संख्यामा मानिसको मृत्यु हुने गर्दछ। त्यसैले यस्ता घटनालाई न्यूनीकरण गर्न कार्यक्रमहरू आयोजना गरिएको आयोजकले जनाएको छ। प्राय सर्पदंशका घटनाहरू गरिब तथा आर्थिक विपन्न परिवारमा हुने गर्दछ। यसबाट वर्षेनी हजारौंको संख्यामा मानिसको मृत्यु हुने गरेको छ। यसलाई न्यूनीकरण गर्नका लागि रातको समयमा झुल लगाएर सुत्ने, राति हिँड्दा उज्यालो लिएर हिँड्ने, घर वरिपरि सफा राख्ने र जतिसक्दो चाँडो नजिकको सर्पदंश उपचार केन्द्रमा पुर्याउन सकियो भने सर्पदंशका घटनालाई न्यूनीकरण गर्न सकिने रोटरी नेपाल भुटान डिस्ट्रिक्टका प्रोजेक्ट समितिका अध्यक्ष डाक्टर निर्मल रिजालले बताउनुभयो।
हामीले विभिन्न सङ्घ संस्थाहरूसँग हातेमालो गरेर तयार पारेको हो। अघि भने जस्तै यो यसमा भएका सन्देशहरूलाई धेरै टेस्ट गरेर हामीले आफैले दिमागमा सोचेर होइन, धेरै विज्ञहरूसँग सल्लाह गरेर अनि त्यसलाई समुदायमा टेस्ट गरेर तयार पारेको हो। यसकारण यहाँ जुन मेसेजहरू लेखियो हेर्दाखेरि त केही छैन, साधारण छ नि। भुइँमा नसुत्दिनुहोस्, सकिन्छ भने झुलभित्र सुत्दिनुहोस्, टर्च लाइट बाल्नुहोस् अँध्यारोमा हिँड्नु छ भने, अथवा एउटा लट्ठीले टकटक गरेर उ गर्नुहोस् होइन, आवाज गर्नुहोस् ताकि सर्प चाहिँ तर्सेर जान्छ। त्यसै गरी टोकिहाले एकदम इम्पोर्टेन्ट कुरा, सकभर नजिकै के छ, मोटरसाइकल त जहाँ पनि पाइन्छ आजकल, मोटरसाइकल ल्याउनुहोस्, बिचमा राख्नुहोस् अनि सकेसम्म छिटो चाहिँ स्वास्थ्य संस्थामा पुर्याउनुहोस्। हामीलाई इडिसिडी यो जुन रोग नियन्त्रण एपिडेमियोलोजी तथा रोग नियन्त्रण शाखाले उहाँहरूले दिनुभएको तथ्याङ्क अनुसार सबभन्दा धेरै मृत्यु चाहिँ कुन बेला हुन्छ भन्दा जस्तो सर्पदंश भयो त्यो समयमा उसमा यहाँ अब यहाँ हाम्रो तल छ होइन त, जुन उपचार केन्द्र छ नि, उपचार केन्द्र समयमा पुर्याउन नसकेर धेरैजसो चाहिँ इन ट्रान्जिटमा हुन्छ। I think 70% भन्नुभयो जस्तो लाग्छ, 70% चाहिँ त्यो इन ट्रान्जिटमै मृत्यु हुन्छ।
रोटरी क्लब अफ काठमाडौँ मिड टाउनका अध्यक्ष भीम उदास र रोटरी क्लब अफ दमकका अध्यक्ष सागर श्रेष्ठको संयुक्त अध्यक्षतामा भएको कार्यक्रम सफल पार्न सहयोग पुर्याएकोमा रोटरी क्लब अफ दमकका प्रशिक्षक तथा रोट्र्याक्ट दमकका पूर्व अध्यक्ष दिवाकरण पञ्चकोटीले धन्यवाद ज्ञापन गर्नुभएको थियो।